संसारको सबैभन्दा ठुलो शक्तिशाली मान्छे बनाएर यहाँबाट लिएर जाँदैछन् टाइम म्यागाजिनको प्रधानमन्त्रीलाई। संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन? न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुङ अस्ति गर। के को शक्तिशाली बनाएको त्यो थाहा छैन। देशभरि सबै मालपोतमा गरेर करिबन करिबन 2 लाख मान्छे आश्रित थिए टेबलमा बसेर लेख्ने। हामी पनि गएर मालपोतमा लेखाउँथ्यौँ होइन? हामीलाई लेख्न त आउँदैन नि, राजीनामा भर्न आउँछ आउँदैन नि त। त्यो पनि बन्द, त्यो पनि बन्द, त्यहाँ पनि बेरोजगारी। आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश।
यो एउटा भतुवा अनि के रे ठग, महाठग हो यो त झन् महाठग। देशको हरेक ब्याङ्कबाट ऋण लिएर ऋण नतिर्ने ठग हो। अहिले यसको सातो गएको छ। सरकारले शिक्षा र स्वास्थ्यमा फ्री गर्ने भनेर एउटा निकालिसकेपछि, वक्तव्य निकालिसकेपछि यसको सातो गएको छ। किन भन्दा यसको त बिजनेस चौपट हुने भयो। अनि सरकारलाई कहाँबाट घसेट्ने, कहाँबाट खसाल्ने सुरु गरेको छ। हेर्नु भएन बोलेको के यो। अब बालेन शाहलाई यो विश्वको फेमस पावरफुलको सूचीमा 100मा परेका छन्, त्यसको के मतलब निकालिरहेको छ? पेट्रोलमा भाउ बढ्यो, हाम्रो देशमा मात्रै बढेको हो, पुरै दुनियाँमा बढेको छ। सरकारलाई दबाब दिएको अरे यसले। अनि जनता फेरि यसको माथि भरोसा गरेर यसको कुरा सुन्ने कस्ता हुन्? यो त एउटा नम्बर 1 ठग हो यो। यसको के अरे पहिलादेखि नै यसले आफ्नो सासू ससुरालाई ठगेर सम्पत्ति जोड्यो, अनि त्यसपछि देशलाई ठग्यो, नेताहरूसँग मिलेर नेताहरूलाई ठग्यो। अहिले त्यही नेताहरूको पछि परेको छ। बाहिर आएर पछि पर्छ, भित्र गएर लपक्कै हुन्छ। यस्तो ठगको कुरा सुनेर जनताहरू पनि किन वा वा वाइ गरेर ताली बजाउनु हो यो? अनि यो ठगले राजा ल्याउने, फेरि यो ठगले राजा ल्याउँछ। यिनीहरू केही होइन, देशमा दुर्घटना मात्रै गराउने हुन्। हाम्रो देशमा भलो चाहने नै होइनन् यिनीहरू। यदि देशमा राम्रो भयो भने यिनीहरूको दोकान बन्द हुन्छ। त्यही भएर जसरी हुन्छ दुर्घटना निम्ताउने, जनतालाई त्रासमा राख्ने, त्यति हो यिनीहरूको, अरू केही होइन।